विधिको शासन, मौलिक हक, स्वतन्त्र प्रेसको जगमा बनेको छ यो संविधान। त्यसकारणले यो संविधानको भावना, यसको मर्म, यसको स्पिरिट, यसको लेटर, यसलाई भत्काउन, यसलाई ध्वस्त गर्न पाइँदैन।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सडक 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 सङ्घर्षको नाममा, सडक प्रदर्शनको नाममा यस्तो गऱ्यो भने यो देश भद्रगोल हुन्छ, यो देश सिरिया, नाइजेरिया, अफगानिस्तान बन्छ, यो बङ्गलादेश बन्छ। यो चाहिँ यो प्रतिनिधि सभा विघटन गरेको चाहिँ असंवैधानिक हो भनेर पहिलो रिट हाल्ने मै हो।
सर्वोच्च अदालतले यो मुद्दा प्राथमिकतामा राखेर निर्क्योलमा जान्छ भन्ने मेरो विश्वास छ। सबभन्दा पहिला त वर्तमान सरकारको गठनको प्रक्रिया नै असंवैधानिक छ। असंवैधानिक प्रक्रियाबाट सरकारको गठन भयो। तत्कालीन अवस्थामा रहेको सरकारलाई संवैधानिक प्रक्रियाबाट हटाउन नसके पछाडि अब असंवैधानिक प्रक्रिया अवलम्बन गरियो। असंवैधानिक तरिकाबाट जुन सरकार बन्यो त्यो सरकारले गरेका सम्पूर्ण काम कारबाहीहरू स्वाभाविक रूपमा असंवैधानिक हुन्छ। हामी कानुनी रूपमा यसलाई विष वृक्षको सिद्धान्त भन्छौँ। त्यो भनेको यदि विषलाई हामीले रोप्यौँ भने त्यसबाट उत्पन्न हुने फलहरू स्वाभाविक रूपमा विषाक्त हुन्छ, त्यसमा स्वादिष्ट आँप या स्वादिष्ट भोजन आउँदैन भनेर भन्ने कुरो मानिन्छ। ठिक त्यही तरिकाबाट त्यसभन्दा पछाडिका निर्णयहरू तपाईँहरूले हेर्नुहोस्। राजदूत नियुक्तिको विषयमा असंवैधानिक भनेर सरकारले भन्यो, उहाँहरूले मान्नु भएन। भूमि आयोग खारेज गर्नुभयो, असंवैधानिक भनेर सर्वोच्च अदालतले भन्यो, त्यसलाई फेरि पनि काम गर्न दिइराख्नु भएको अवस्था छैन। तेस्रो तपाईँहरूले हेर्नुहोस्, यो विद्युत प्राधिकरणको प्रमुख कार्यकारीको नियुक्ति असंवैधानिक तरिकाबाट गर्नुभयो, प्रतिशोधपूर्ण तरिकाबाट गरियो भनेर सर्वोच्च अदालतले भन्यो, त्यो पनि असंवैधानिक भनेर भन्ने कुरो स्पष्ट भइरहेको छ। जेनजीसँग अहिले सम्झौता गर्नुभयो, त्यो सम्झौता असंवैधानिक हो भनेर भन्ने कुरो गइरहेको छ। जो व्यक्ति चाहिँ आफ्नो पूर्वधारणा सार्वजनिक गरेको छ त्यस्ता व्यक्तिहरूलाई चाहिँ आयोगमा नियुक्ति गर्नुभयो, जाँच आयोग, त्यो आयोगको विषयको मुद्दा पनि अदालतमा विचाराधीन छ। यी सबै तपाईँले एकपछि अर्को हेरिराख्नु भएको छ भने सम्पूर्ण निर्णयहरू असंवैधानिक दायरातर्फ गइरहेको छ। अहिले पछिल्लो निर्णयबाट तपाईँले हेर्नुभयो भने उहाँहरूले संविधान संशोधन गरेर निर्वाचनमा जान्छु भनेर अहिले जेनजीसँग सम्झौता गर्नुभयो। यसको मतलब कि उहाँहरूले जेनजीको जो साथीहरू त्यसमा सम्झौतामा संलग्न हुनुहुन्छ उहाँहरूलाई झुट कुरो बताइराख्नु भएको छ, कि आम नेपाली जनतालाई उहाँहरूले ढाँटिराख्नु भएको छ कि चुनाव हुँदै छैन भनेर भन्ने कुरा चाहिँ उहाँहरूले आफ्नो मुखले होइन सम्झौताबाट त्यो स्थापित गर्नुभएको छ। तपाईँहरूले त्यो सम्झौता पढ्नुहोस् त, संविधान संशोधन गरी आगामी निर्वाचन सम्पन्न गरिनेछ भनेर भन्नुभएको छ। त्यो लाइनको अर्थ पहिला संविधान संशोधन हुनु पर्यो, संविधान संशोधन हुनको लागि पार्लियामेन्ट चाहियो, पार्लियामेन्ट आउनको लागि पुनर्स्थापना हुनु पर्यो, पुनर्स्थापित भए पछाडि त्यसले संविधान संशोधन गरेर अनि निर्वाचनमा जान्छ भन्ने कुरो त उहाँले जेनजीसँग गरेको सम्झौतामा लेख्नु भएको छ त। भनेपछि कि उहाँले उहाँहरूसँग सम्झौता गर्दा ढाँट्नुभयो कि चाहिँ अहिले आम जनतालाई ढाँटिराख्नु भएको छ? दुई ठाउँमध्ये एक ठाउँ कहाँ ढाँट्या हो, यो प्रश्न प्रधानमन्त्री सुशीला कार्कीजीलाई सोध्नु होला तपाईँहरूको जिम्मामा।
निर्वाचनको विकल्प प्रतिनिधि सभाको पुनर्स्थापना हुन सक्दैन, त्यसले समस्याको समाधान दिँदैन। हामीले सही तरिकाले र सम्भव भएसम्म स्थायी तवरले समस्याको समाधान गर्नुपर्छ। जनताभन्दा माथि कोही छैन, हामीले निर्वाचनमा जानुपर्छ। यसमा हामी प्रष्ट भएर अगाडि बढ्नु राम्रो होला जस्तो लाग्छ।
विधिको शासन, मौलिक हक, स्वतन्त्र प्रेसको जगमा बनेको छ यो संविधान। त्यसकारणले यो संविधानको भावना, यसको मर्म, यसको स्पिरिट, यसको लेटर, यसलाई भत्काउन, यसलाई ध्वस्त गर्न पाइँदैन। सडक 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 सङ्घर्षको नाममा, सडक प्रदर्शनको नाममा यस्तो गऱ्यो भने यो देश भद्रगोल हुन्छ, यो देश सिरिया, नाइजेरिया, अफगानिस्तान बन्छ, यो बङ्गलादेश बन्छ। यो चाहिँ यो प्रतिनिधि सभा विघटन गरेको चाहिँ असंवैधानिक हो भनेर पहिलो रिट हाल्ने मै हो।
सर्वोच्च अदालतले यो मुद्दा प्राथमिकतामा राखेर निर्क्योलमा जान्छ भन्ने मेरो विश्वास छ। सबभन्दा पहिला त वर्तमान सरकारको गठनको प्रक्रिया नै असंवैधानिक छ। असंवैधानिक प्रक्रियाबाट सरकारको गठन भयो। तत्कालीन अवस्थामा रहेको सरकारलाई संवैधानिक प्रक्रियाबाट हटाउन नसके पछाडि अब असंवैधानिक प्रक्रिया अवलम्बन गरियो। असंवैधानिक तरिकाबाट जुन सरकार बन्यो त्यो सरकारले गरेका सम्पूर्ण काम कारबाहीहरू स्वाभाविक रूपमा असंवैधानिक हुन्छ। हामी कानुनी रूपमा यसलाई विष वृक्षको सिद्धान्त भन्छौँ। त्यो भनेको यदि विषलाई हामीले रोप्यौँ भने त्यसबाट उत्पन्न हुने फलहरू स्वाभाविक रूपमा विषाक्त हुन्छ, त्यसमा स्वादिष्ट आँप या स्वादिष्ट भोजन आउँदैन भनेर भन्ने कुरो मानिन्छ। ठिक त्यही तरिकाबाट त्यसभन्दा पछाडिका निर्णयहरू तपाईँहरूले हेर्नुहोस्। राजदूत नियुक्तिको विषयमा असंवैधानिक भनेर सरकारले भन्यो, उहाँहरूले मान्नु भएन। भूमि आयोग खारेज गर्नुभयो, असंवैधानिक भनेर सर्वोच्च अदालतले भन्यो, त्यसलाई फेरि पनि काम गर्न दिइराख्नु भएको अवस्था छैन। तेस्रो तपाईँहरूले हेर्नुहोस्, यो विद्युत प्राधिकरणको प्रमुख कार्यकारीको नियुक्ति असंवैधानिक तरिकाबाट गर्नुभयो, प्रतिशोधपूर्ण तरिकाबाट गरियो भनेर सर्वोच्च अदालतले भन्यो, त्यो पनि असंवैधानिक भनेर भन्ने कुरो स्पष्ट भइरहेको छ। जेनजीसँग अहिले सम्झौता गर्नुभयो, त्यो सम्झौता असंवैधानिक हो भनेर भन्ने कुरो गइरहेको छ। जो व्यक्ति चाहिँ आफ्नो पूर्वधारणा सार्वजनिक गरेको छ त्यस्ता व्यक्तिहरूलाई चाहिँ आयोगमा नियुक्ति गर्नुभयो, जाँच आयोग, त्यो आयोगको विषयको मुद्दा पनि अदालतमा विचाराधीन छ। यी सबै तपाईँले एकपछि अर्को हेरिराख्नु भएको छ भने सम्पूर्ण निर्णयहरू असंवैधानिक दायरातर्फ गइरहेको छ। अहिले पछिल्लो निर्णयबाट तपाईँले हेर्नुभयो भने उहाँहरूले संविधान संशोधन गरेर निर्वाचनमा जान्छु भनेर अहिले जेनजीसँग सम्झौता गर्नुभयो। यसको मतलब कि उहाँहरूले जेनजीको जो साथीहरू त्यसमा सम्झौतामा संलग्न हुनुहुन्छ उहाँहरूलाई झुट कुरो बताइराख्नु भएको छ, कि आम नेपाली जनतालाई उहाँहरूले ढाँटिराख्नु भएको छ कि चुनाव हुँदै छैन भनेर भन्ने कुरा चाहिँ उहाँहरूले आफ्नो मुखले होइन सम्झौताबाट त्यो स्थापित गर्नुभएको छ। तपाईँहरूले त्यो सम्झौता पढ्नुहोस् त, संविधान संशोधन गरी आगामी निर्वाचन सम्पन्न गरिनेछ भनेर भन्नुभएको छ। त्यो लाइनको अर्थ पहिला संविधान संशोधन हुनु पर्यो, संविधान संशोधन हुनको लागि पार्लियामेन्ट चाहियो, पार्लियामेन्ट आउनको लागि पुनर्स्थापना हुनु पर्यो, पुनर्स्थापित भए पछाडि त्यसले संविधान संशोधन गरेर अनि निर्वाचनमा जान्छ भन्ने कुरो त उहाँले जेनजीसँग गरेको सम्झौतामा लेख्नु भएको छ त। भनेपछि कि उहाँले उहाँहरूसँग सम्झौता गर्दा ढाँट्नुभयो कि चाहिँ अहिले आम जनतालाई ढाँटिराख्नु भएको छ? दुई ठाउँमध्ये एक ठाउँ कहाँ ढाँट्या हो, यो प्रश्न प्रधानमन्त्री सुशीला कार्कीजीलाई सोध्नु होला तपाईँहरूको जिम्मामा।
मुद्दाहरू परिराखेका छन्। सर्वोच्च अदालतले सबै मुद्दाहरूलाई युनिफाइड रूपमा एकै ठाउँमा राखेर अगाडि बढाउँछ भन्ने मलाई लाग्छ। निश्चय पनि तपाईँले भन्नुभएको कुरा हामीले पनि कन्टिन्युस हियरिङमा राख्नुहोस् र अगाडि बढाउनुहोस् भनेका थियौँ। सायद यो हप्ताभरिमा परिसक्ने सबै मुद्दाहरूलाई हेरेर अनि त्यसपछि सर्वोच्च अदालतले यसलाई चाहिँ नियमित सुनवाई अगाडि बढाउँछ र यो ठुलो जुन मुद्दा छ यो मुद्दालाई एउटा किनारा लगाउँछ भन्ने हामीलाई लाग्दछ। संवैधानिक सङ्कट पनि छ। अहिलेको सरकार कसरी गठन भयो भन्ने विषयमा सम्मानित अदालतमा नै मुद्दा परेको अवस्था छ। अहिलेको सरकारको वैधानिकताको विषयमा पनि क्वेसन उठेको छ एकातर्फ भने अर्कोतर्फ निश्चय पनि एउटा ठुलो राजनीतिक परिवर्तन भएको छ। त्यो परिवर्तनले युवाहरूको, विशेष गरी युवाहरूको एक्सपेक्टेसनलाई अगाडि बढाउनुपर्छ भन्ने एउटा आम चाहना छ। त्यो चाहनालाई हामीले बुझ्नुपर्दछ, मुलुकले बुझ्नुपर्दछ र सबैले, विशेष गरी न्यायपालिकाले पनि बुझ्नुपर्दछ भन्ने हामीलाई लाग्दछ। हामी पनि त्यही अनुसार नेपाल बार एसोसिएसनमा यस्तै किसिमका छलफलहरू अगाडि बढाइराखेका छौँ। वर्तमान बार नेतृत्वले पनि त्यसलाई अगाडि बढाएको छ भन्ने हामीलाई लाग्दछ। हामी त्यसलाई सहयोग गर्छौँ।